अथवा तपाईको स्वास्थ्य शाखामा गएर त्यहाँ निरीक्षण गर्नुहोस्, त्यहाँ भएका कमी कमजोरीहरूलाई हेर्नुहोस्, गाउँका विकास निर्माणका कामहरू जुन बाटोघाटो मर्मत गर्ने अवस्था छ, जनताको आवश्यकता के हो त्यसलाई सही रूपमा पहिचान गरेर परोहा नगरपालिकाको मिटिङसम्म तपाईहरू ल्याउनुहोस् र त्यस्ता खालका योजना पनि बनाउनुहोस्। र जसरी विगतका दिनमा बाटोघाटोदेखि लिएर भौतिक पूर्वाधार निर्माणमा परोहा नगरपालिकाले जुन फड्को मार्यो त्यसलाई निरन्तरता दिँदै जस्तै बाटोकै रूपमा हामी अधिराज्यभरिमा मधेस प्रदेशमै गएर हामी आफ्नो एकदम मजाले ठाडो हामी भन्छौँ कि जस्तो बाटो हामी बनाएछौँ परोहा नगरपालिकामा गौरचपुर रोडदेखि लिएर झिङ्गडवा, तेजापाकर, भेडियाही, नरकटिया हुँदै सिमानासम्म त्यस्तो बाटो मलाई लाग्दैन कि अरू पालिकाहरूले बनाउन सकेको छ। किनकि त्यो बाटोले परोहा नगरपालिकालाई र परोहाको जनप्रतिनिधि र परोहावासीलाई चिनाउने काम गरेको छ। अधिराज्यका कुनै पनि प्रतिष्ठित व्यक्ति अथवा कुनै पनि महानुभाव सदरमुकाम आउँदाखेरि त्यो मेन रोडबाट त्यो बाटो हेर्ने गर्छन् र यो एउटा प्रश्न उहाँहरूले अनिवार्य रूपमा सोध्छ, यो बाटो कहाँ जान्छ र कुन निकायबाट निर्माण भएको हो। त्यतिखेर तपाईँहरूको स्वर पनि एकदम माथि उठ्छ। यसकारण जसरी बाटोमा हामी र शैक्षिक संस्थानको भौतिक पूर्वाधार निर्माणदेखि लिएर स्वास्थ्यमा हामी फड्को मार्यौँ, त्यसरी अब त्यसका आन्तरिक कुराहरूमा पनि ध्यान दिनुपर्छ र निश्चित रूपमा त्यो जिम्मेवारी आज हामी जति पनि निर्वाचित भएका साथीहरू छ उहाँहरूको काँधमा छ। यसकारण मलाई पूर्ण विश्वास छ तपाईहरू यो कार्यमा 100% तपाईहरू सफल हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। उपस्थित साथीहरू, विकास भनेको एक दिन, दुई दिन या चार दिनमा हुने कुरो होइन। विकास भनेको निरन्तर भइरहने कुरा हो, तर एउटा आधारभूत आवश्यकता हुन्छ, जस्तै बाटोघाटो, बच्चाहरूको पढाउनको लागि विद्यालय भवनको, स्वास्थ्य उपचारको लागि स्वास्थ्य चौकीको भवनको निर्माण, यस्ता आधारभूत आवश्यकताहरू नभई नहुने विषयहरूमा एकदम गर्नै पर्छ र त्यो कार्यमा हामी अगाडि बढिरहेका छौँ। यसकारण हामीहरूले दिनरात मेहनत गरेर हामीहरूले अगाडि बढ्नुपर्छ। तपाईहरू जुन पार्टीबाट निर्वाचित भएर आए पनि, तपाईहरूको विचारधारा जे भए पनि हामीहरू एउटै पार्टी एउटै विचारधाराले यहाँ काम गर्नुपर्छ। त्यो भनेको परोहा नगरपालिकाको विकास निर्माण हो, परोहा नगरपालिकाको समृद्धिको लागि कार्य गर्नु हो। यसकारण उपस्थित साथीहरू, तपाईहरूले कहिले पनि पार्टीभन्दा माथि उठेर हामीहरूले काम गर्नुपर्छ। कुन कुन पार्टीको हो, कसले मत दियो कसले मत दिएन, त्यो तितो मिठोलाई बिर्सेर अब हामीहरूले विकास निर्माणको कामलाई एउटा संकल्पको रूपमा लिएर हामीहरूले अगाडि बढ्नुपर्छ। म एउटा मधेस प्रदेशको नगरपालिका सङ्घको संयोजकको नाताले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूको मार्फत यो मधेस प्रदेशमा एउटा म केही कुराहरू राख्न चाहन्छु। उपस्थित साथीहरू, 2072 को संविधानमा नगरपालिकाको लागि बहुमत र अल्पमतको व्यवस्था गरिएको छैन। यसकारण हाम्रै जिल्लामा कतिपय ठाउँमा बहुमत र अल्पमतको कारण धेरै नगर प्रमुख साथीहरूले आफ्नो नगरसभा गर्न नसक्ने अवस्थामा छन्। यसकारण आखिर हामीहरू निर्वाचित हुनुको कारण अथवा यो जिल्लावासीले हामीहरूलाई मतदान दिनुको कारण एउटै उद्देश्य हो, आफ्नो आफ्नो पालिकाको विकास निर्माण गर्नु, मानव जातिको विकास निर्माण गर्नु, त्यहाँको अवस्था, शिक्षा, स्वास्थ्य, कृषिको बाटोघाटोको सुधार गर्नु नै हो। यसकारण तपाईहरूसँग म के निवेदन गर्न चाहन्छु, समस्त पालिकाका निर्वाचित सदस्यहरूजीसँग म के निवेदन गर्न चाहन्छु, तपाईहरू जुन पार्टीबाट निर्वाचित भए पनि यो कार्यपालिकाको नगरसभा जस्तो महत्त्वपूर्ण विषयमा तपाईहरूले सघाउने काम गर्नुहोस्। कुनै ठाउँमा काङ्ग्रेस अल्पमतमा छ भने, कुनै ठाउँमा नेकपा एमाले अल्पमतमा छ भने, कुनै ठाउँमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अल्पमतमा छ भने कुनै ठाउँमा मधेसी दलका साथीहरू अल्पमतमा छन्। यसकारण जुन अल्पमतमा भए नगर प्रमुख उहाँहरूलाई सघाउने काम गर्नुहोस्। तपाईहरू मत माग्दै गरेका एजेन्डाहरूलाई तपाईहरू लग्नुहोस्। नगरसभालाई बहिष्कार नगर्नुहोस्, किनभने नगरसभा बहिष्कार गर्नुको अर्थ हो आफ्नै अधिकारबाट वञ्चित हुनुहोस्। तपाईहरू मजाले नगरसभामा जानुहोस्, आफ्ना एजेन्डाहरू राख्नुहोस् र त्यो एजेन्डामाथि छलफल गर्नुहोस् र अन्तर्गत नगर प्रमुखजीहरूसँग छलफल गरेर त्यो एजेन्डाहरू पास गर्नुहोस्। किनभने समय कसैको बाटो पर्खेर बस्दैन, समय गइरहन्छ। यसकारण तपाईहरू समयमै सचेत भएन भन्ने भोलि यो 5 वर्ष तपाईहरूको जीवनको लागि पनि एउटा प्रश्न चिन्ह उठ्नेछ। यसकारण नगर प्रमुख साथीहरूले पनि त्यो नगर सभाका सदस्यहरूको मागलाई पनि, जायज मागलाई पनि पुरा गर्नुपर्छ। किनभने अब तपाईहरू जहाँ बहुमतमा हुनुहुन्छ त्यहाँ अल्पमतको साथीहरूलाई बहिष्कृत गर्नुभयो, बाइपास गर्नुभयो भने त्यो पनि ठिक भएन। एउटा उदाहरणको लागि हामी पनि विगतमा पूर्ण बहुमतमा थिए। हाम्रो पालिकाले 9 वडा मध्ये 7 वडाहरू हामी जितेका थिए, तर कहिले पनि हामी दुईटा वडाहरू अध्यक्षहरूसँग अथवा प्रतिपक्षका साथीहरूसँग विभेद गर्ने काम गरेन। यसपालि पनि हामी 5 वडा जितेका छौँ, हामी पूर्ण बहुमतमा छौँ। नेपाली कंग्रेसको नेतृत्वले यहाँ पूर्ण बहुमत पाएको छ, तर हामी कहिले पनि विभेद गर्ने काम हामी गर्दैनौँ। यहाँ उपस्थित हुनुभएका नगरसभाका सदस्यहरूसँग तपाई सञ्चार माध्यमका साथीहरूलाई सोध्नुहोला, त्यस्ता विभेदकारी योजनाहरू विभेद गर्ने काम हामी गर्दैनौँ। किनभने यो संविधानले जुन परिकल्पना गरेको छ यो बहुमत र अल्पमतको परिकल्पना गरेको छैन। सबै मिलिजुली स्थानीय सरकार सञ्चालन गर्ने नै यो संविधानको मूल म्यान्डेट हो। त्यो म्यान्डेटलाई पुरा गरेर मान्यतामा राखेर हामीहरूले प्रत्येक पालिकामा विकास निर्माणको काम गर्नुपर्छ। यसकारण निर्वाचित प्रमुख साथीहरू एवं त्यस नगरपालिकाका निर्वाचित सभा सदस्यज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु, तपाईहरू सबै मिलिजुली आफ्नो पालिकाको विकास निर्माणको लागि बजेट पास गर्नुहोस्। किनभने बजेट पास हुँदैन भने सबै निर्वाचितको दोषी हुन्छ। विगतका दिनमा 5 वर्षमा धेरै ठाउँमा बजेट नपास भएकोले कर्मचारी साथीहरूले धेरै दुःख पोख्नु पर्यो। 6-6 महिना 9-9 महिनासम्म उहाँहरूले तलब भत्ता खाएन, धेरै उहाँहरूको पीडा थियो। यस्ता कार्य हुँदा यो व्यवस्थाप्रति नै प्रश्न चिन्ह उठ्छ। यसकारण लोकतन्त्रलाई मान्ने साथीहरू, विधिमा विश्वास गर्ने साथीहरू, संविधानमा विश्वास गर्ने साथीहरू, कानुनमा विश्वास गर्ने साथीहरू, नेताहरूसँग मेरो अनुरोध छ, यदि तपाईहरू साँच्चीकै यो व्यवस्था खोज्नु भएको हो भन्ने, साँच्चीकै यो व्यवस्था तपाईहरूको लागि राम्रो हो भन्ने, यही व्यवस्थाको माध्यमबाट यदि तपाई आफ्नो पालिका र आफ्नो समृद्धि खोज्नु भएको हो भन्ने तपाईहरू नियम कानुन मानेर यो पालिकामा अल्पमतमा र बहुमतमा नगएर यो सबै मिलिजुली सरकार सञ्चालन गरौँ र आफ्नो विकास आफै गरौँ भन्ने यो अवधारणालाई हामीले अगाडि बढाउनु पर्छ। उपस्थित साथीहरू, आज यो परोहा नगरपालिकामा आज यो दोस्रो कालको पहिलो यो नगरसभा हो। यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, कर्मचारी साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, निर्देशन दिन चाहन्छु कि तपाईहरू पनि आफ्नो वडामा, आफ्नो स्वास्थ्य संस्थामा अथवा आफ्नो शैक्षिक संस्थामा जुन तपाईहरूले नेपाल सरकारले जिम्मेवारी दिएको छ, पालिकाले जुन तपाईले जिम्मेवारी दिएको छ, नेपाल र प्रदेश, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तहको सरकारले जुन तपाईहरूले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी भित्र रहेर जनताको सेवाको कार्यहरू तपाईहरू निरन्तर गर्नुहोस्। त्यसमा कहीँ पनि कमी कमजोरी तपाईहरू नगर्नुहोस्। किनभने परोहा नगरपालिकाको राम्रो मेसेज जान्छ भने त्यसमा तपाईहरूको पनि हक हुन्छ, तपाईहरूको पनि सम्मान हुन्छ। परोहावासीले तपाईहरूलाई पनि उच्च सम्मानका साथ हेर्छ। यसकारण एउटा नगर प्रमुख, एउटा वार्ड अध्यक्षले मात्र गरेर हुँदैन, तपाईहरू पनि मिलेर यो परोहावासीहरूको लागि विकास निर्माणको कामदेखि लिएर सेवा प्रवाहका कामहरू तपाईहरू पनि गर्नुहोस्।
साथसाथै वडा अध्यक्षज्यूहरूसँग म पनि के एउटा निवेदन गर्न चाहन्छु, खास गरेर तपाईहरूको वडामा भएका शान्तिना झगडाहरूको लागि पनि, वाद विवाद मिलाउनको लागि पनि सामाजिक न्यायको अवधारणालाई पनि तपाईहरू अगाडि बढाउनुहोस्। किनकि तपाईहरू त्यस्तो शान्तिनो झगडा र सामाजिक झगडामा यदि भेदभाव गर्नुभयो भने जनताले खोजेको लोकतन्त्र, जनताले खोजेको गणतन्त्रको सही सदुपयोग हुँदैन। यसकारण यो सबै कुराहरूलाई तपाईहरूले ध्यान दिएर आफ्नो गाउँमा गएर तपाईहरू विकास निर्माणदेखि लिएर समाज बनाउने, परोहा नगरपालिका कसरी समृद्ध हुन्छ, परोहा नगरपालिकाका युवाहरू जुन बेरोजगार छन् उहाँहरूको लागि कसरी रोजगारी हुन्छ, परोहा नगरपालिकाको बाटोघाटो कसरी संरक्षित हुन्छ, परोहा नगरपालिकाको स्वास्थ्य संस्थाहरूद्वारा कसरी सेवा प्रवाह राम्रोसँग दिन सकिन्छ र परोहा नगरपालिकाको शैक्षिक संस्थाबाट कसरी छात्र छात्राहरूलाई शिक्षा कसरी राम्रोसँग स्तरीय शिक्षा दिन सकिन्छ भन्ने कुरामा एकदम मन्थन चिन्तन गरेर हामीहरू सबै हातमा हात मिलाएर, कन्धामा कन्धा मिलाएर हामीहरूले अगाडि बढ्नुपर्छ। तब गएर हाम्रो परोहा नगरपालिका समृद्ध नगरपालिका हुन्छ। उपस्थित साथीहरू, आज अन्तमा म तपाईहरूलाई यो आज उद्घाटन सत्र थियो र यो नगरसभाको उद्घाटन सत्र आज अब केही छिनमा यहाँ समापन हुनेछ र तपाईहरूलाई यो नगरसभाका सदस्यज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई म के एउटा सूचना प्रवाह गर्न चाहन्छु भने तपाईहरूको 11 गतेदेखि 12 गतेदेखि आइतबार 12 गतेदेखि मोटामोटी 10 दिनको लागि यो वन सत्रको सेसन सुरु हुन्छ र त्यही वन सत्रमा तपाईहरू विषयगत कुरामा छलफल गर्नुहुनेछ र छलफल गरेर त्यो योजना 10 दिनको भित्रमा मोटामोटी 25-26 गतेसम्म यो परोहा नगरपालिकाको आर्थिक वर्ष 79-80 को बजेट हामी 26-27 गतेतिर पास गर्नेछौँ भन्ने तपाईहरूलाई सूचना दिँदै र 11 गते 12 गतेदेखि यो दोस्रो कार्यकालको अधिवेशन सुरुको सूचना दिँदै आजको यो सभा यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय।